यति धेरै गर्छ नि यसले, यति गर्छ, छोडिदिनु, कुरै छोडिदिनुहोस्, पुरै नाचिदिन्छ त्यस्तो पुरै। Hey guys, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै and fit and fine हुनुहुन्छ होला। म पनि एकदमै सन्चै and fit and fine छु। उज्यालो देखियो कि के देखियो यार, राम्रो चाहिँ देखेको छैन होला नि। अब भ्लग एडिट गर्ने बेला थाहा हुन्छ मलाई चाहिँ। आज चाहिँ मैले बाटोमा आउँदा के देखेँ भन्दा गाइज, केटीहरूको ग्याङ फाइट हुन थालेको थियो कि। ए भगवान्, यति हाँसो लाएर अन्त एउटा अङ्कल झर्नुभयो र अटोबाट छुट्याउनु भयो, नत्र अन्त के रेस्लिङमा केटीको नाम के के हुन्छ अरे, जे भए होस्। हे यस जोन सिना RKO बच्चा, अनि कपाल लुसा लुस रमाइलो हुन्थ्यो एकछिन त्यहाँ भिड भएको भए। अङ्कल आएर छुट्याइदिनु भयो है। अनि म चाहिँ खै यहाँ आएकोले रोकेर हेरेँ सर भ्याकुरी, यहाँ आफ्नो काममा आउने हो कि त्यहाँ लडेको हेर्दै बस्ने अरे भ्याकुरी। भन्नुहोस् त फेरि भन्ला छुट्याउन जान पर्छ। अब केटीले छुट्याउन गयो भने म्याको स्क्याम उल्टो लाभ आइदियो बरु। केटाहरूले पिट्दैनन् लडेको बेला छुट्याउन जाँदा, केटीहरूले उल्टै भएर पिटिदिन्छन् त्यहाँ। तर जाँदा पनि जान्थेन म्याकुरी, जो लड्यो लड्यो सामलाई बाद त्यसमा यता लडिरह जब एउटा शान्तिले लडेर त के भयो र यार, नेता आएर कुर्सीको लागि लड्छन्, हामी लड्न पाइन्न र म्याकुरी, हो कि नै? जस्ट जोकिङ है त। अब के छ र गाइज, कुचो लाउडियो, तर यतातिर यस्तो घाम लाग्छ यार, भएन कि यस्तो त। अनि भित्रबाट चाहिँ अब कालो अर्डर गरेको निलो आएको छ, त्यही लाएर आएको छु यार। यही लाएर आएको छु, के गर्ने अब, कालो अर्डर गरेको निलो। अब आज पनि आउँदैछ दारी फाल्ने मेसिन, हेरौँ सस्तोमा पाएको छु कि अब कतिसम्म टिकाउने रहेछ है त। आज पनि भगवान् होइन अति भयो है, यतातिर यस्तो चर्को घाम लगाइदिने अरे होइन, उतातिर त त्यस्तो त सुहाएन नि यार। I am warning, यो हुन्न भगवान्, यो हुन्न है। उतातिर त्यस्तो कठौरो जाडो छ होइन, कुहिरो कुहिरो अगाडि केही नदेखिने, यहाँ यस्तो। हिँड्ने बेला चाहिँ हाम्रो लङ्गोटी यार पनि आउनुभएको के, 13 पिस 12 पिस अनि सबैमा अरूमा 15-15 पिस। यत्रो उतिखेर सिधिन्छ कि यो फेरि हरिप सर्टेज हुने रहेछ कि गाइज यार, राम्रो चिज जे पनि सर्टेज हुने रहेछ कि। उनीहरूलाई नराम्रो पनि पाइन्छ, धुलै धुलो भएको त्यो फेरि लान्न नि कसैले। यस्तै चोइट चिलिम चोइट परेको चाहियो पुरै। सुन जहिले यहाँ आउँछु नि म होइन, कुर्नै पर्छ कि यार गाइज। यत्रो ठुलो घर छ, मुला एउटा घन्टी खाइन बे यार। त्यहाँबाट हेर्नु रहेछ क्या दाइले। हेलो ब्रदर, कम फास्ट, छिटो आउनुहोस्। खै त यार, झन् मलाई क्यामेरामा पनि हेरेँ मैले आउनु दाइ भनेर, अझै आउनुहुन्न त यार। भाइ यस्तो यहाँ चाहिँ केही छैन, फुटसल चलिरहेको छ क्या, पैसा तिरेर खेल्ने रहेछ। यत्रो ठुलो हुन्छ नि त यार, केही छैन फुटसल। ए मेरो मास्टरसम्म खोक्लो होला। छोटा भाइ फेरि यहाँ बाहिर छ गाइज। छोटा भाइ, छोटा भाइ। अरे यार त्यहाँ पछाडि क्यामेरामा पनि हेरिसके यार दाइ, छिटो आउनु न यार। हेलो क्यामेरा दाइ, छिटो कम फास्ट के। यहाँ हेर्नु है कसरी आँ गर्छ केपी ओलीले। जस रङ्ग लाग्छ क्या त्यस्तो चलाउनु नि। बाहिर त्यस्तो घाम लाग्छ छैन कि, उहाँ सामान लिएर चाहिँ आएन बल्ल आधी घन्टा पुऱ्यायो क्या दाइले यार। यहाँ यस्तो घाम लाग्छ, भित्र चाहिँ चिसो छ कि। हरि भोक लाग्यो आज फेरि कति बजी भोक लाग्यो भन्दा 1:30 भयो भोक लागिसक्यो। अब अहिले नास्ता खायो भने फेरि 4 बजीतिर भोक लाग्छ, त्यही भएर चाहिँ ठ्याक्क 2 2:30तिर खाए पनि ठिक्क हुन्छ भनेको के अरे। अरे कुट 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 अस्ति होइन गाइस, मैले डोनट लिएर आएको थिएँ नि होइन, डोनट यहीँ चाहिँ छ क्या, लास्टै ओइल खायो नि त, यत्रो धेरै तेल जम्मा भइसक्यो यहाँ। मैले यो पुरै खाएँ भने त गाइस यार कति क्यालोरी जाला मेरो शरीरभित्र नि ओइल। यहाँ अहिले यस्तो राख्दैछु होइन, गाई आएकै छैन क्या, नभएको बेला अरे बिहान बिहान ढोका खोल्ने बित्तिकै आउँछन्। आज 3 दिन भयो आएकै छैनन्। एक हप्तासम्म, एक होइन 2 हप्तासम्म हुन्छ यसको एक्सपायरी डेट, 2 हप्तासम्म केही हुन्न। 2 हप्ताभन्दा बढी भएछ भने चाहिँ फालिदिने, नत्र भने गाईलाई चाहिँ दिने, किन फाल्ने हो र होइन। यहाँ क्रिकेट बल छ होइन गाइस, क्रिकेट खेल्नु हुन्थ्यो तर कति खेल्ने यार, यहीँ मात्र बोलिङ गर्न पनि मिल्दैन, कपडा खोलौँ भने गर्मी गर्नु जाडो हुन्छ, यहाँ कसरी खेल्ने यार। यहाँ यसरी बोलिङ गर्दा उतै बाँच्दा ठोकिन्छ कि यार उडा। यहाँ छिम के, यहाँ छिम। गाई त आयो गाइज, अब यता आउँछ कि नै भन्ने कुरो, गोरु रहेछ गाई त। गाइज एउटा कुरा सेयर गर्छु है, मैले दराजमा होइन के कानै यार खतरा होला भनेर किने, हुनलाई त 200को हो गाइज, त्यो हेरेको होइन 200को हो जम्मा, मतलब कि डेलिभरी चार्ज गरेर चाहिँ 200 भनौँ न होइन, नत्र भने 100 समथिङ यस्तै कतिको। म त के एक्सपेक्ट गरेको थिएँ थाहा छ, 1500-1600 वाला पाइन्छ नि जुन दारी काट्ने मिसिन के हो त्यस्तै वाला हुन्छ भनेको थिएँ। जुन चलेको थियो नि पहिला त्यो ड्रागन टाइपको निस्केको के युनिक, म देखाउँछु अहिले।
यति हलुङ्ग छ नि, यति हलुङ्ग छ नि, एउटा ब्रस जस्तो खालको त यार। म त स्क्याम भएँ मैले यो भन्दिनँ गाइज। अब त्यत्तिको दुई एक सयको प्राइसमा मतलब भनौँ 169 कि 160 70 यस्तै कति थियो, त्यो प्राइसमा चाहिँ ठिकै हो है गाइज। डेलिभरीले गर्दा चाहिँ 200 कटेको ठिकै छ यत्तिकोमा चाहिँ। ए कति सानो, मैले कुन एक्सपेक्ट गरेको थिएँ भने नि, त्यो बाल काट्ने दाईहरूकोमा हुन्छ नि होइन, त्यस्तै एक्सपेक्ट गरेको थिएँ कि मैले। अब फेरि अब दिमागमा आएन कि एक सयकोमा त कहाँ हुन्छ त्यस्तो भनेर, यहाँ आएपछि बल्ल थाहा भयो। अब युज गरौँ जबसम्म चल्छ तबसम्म नै। क्या सोचा था क्या हो गया। भात चाहिँ गाइज यहाँ एकदम पुरै फुलफिल छ क्या, भात कसैले पनि खाएन। बाबा आउनुहुन्छ होला भनेको साथी आएर छन् हस्पिटलमा, साथीलाई चेक गराउन बस्नु भएछ अनि भात उहीँ खाइदिनु भएछ। साथीसँग आउँदै हुनुहुन्छ होइन, म चाहिँ कुरेर बसेको बाबा आएपछि खानु पर्ला भनेर, हुनु त मलाई पनि त्यस्तो खानु हुँदैन। किनिदियो गाइज। अब भनिसकेँ मैले यसको रिभ्यू त दिइसकेँ कस्तो छ गाइज यो भनेर। यति हलुङ्ग नि लगभग कति भन्छ मलाई 100 ग्राम पनि 100 ग्राम होला सायद, जहाँसम्म 100 ग्रामभन्दा धेरै नै होला। तर मेरो बुद्धि पनि खास चट्ने गएको कि यार। मिस गर्नु कस्तो लेखेको थियो भन्दा होइन, स्क्रिनसट राखिदिन्छु, 1000 या 1500 कति लेखेको थियो, त्यसलाई काटेर चाहिँ 200 समथिङ यस्तै कति लेखेको थियो कि। अनि किने अनि यो यहाँ यो बुद्धको पनि फोटो थिएन क्या है, सायद थिएन है, सायदै मलाई थाहा भएन कति म झुक्किरहेको छु, यो पनि थिएन होला। अनि किनेर घर आउँदा त म एक सामान छोप्छु नि त हलुङ्गै छ यार, त्यो त हल्ले गरुङ हुन पर्ने हो भन्छु म म्याकरी, किनभने चाहिँ यता हाम्रो अङ्कलको दोकानमा पनि छ त्यस्तै, म पाछु लिगम भने। त्यसपछि त थाहै छ हजुरहरूलाई कुच्चिन्छ यार यो। एकचोटि तल खस्यो भने नि होइन, ड्रप टेस्ट गर्नुहुन्थ्यो, फेरि बाबालाई पनि थाहा छ नि त मैले ल्याएको छु भन्ने। अब यसलाई काट्ने भन्दा चारैतिर बालै बाल गराइदिन्छ यार, उचुटाइदिन्छ कि भाइब्रेट यति धेरै गर्छ नि यसले, यति गर्छ छोडिदिनु, कुरै छोडिदिनुहोस्, फेरि सुनाउँछु म हजुरहरूलाई। कहाँ गयो सुन्नु है, हेर्नु पुरै नाचिदिन्छ त यार, यहाँ त पुरै नाचिदिन्छ त्यस्तरी पुरै। ए बाबा भिडियो एडिट गरिदिउँ गाइस, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। थाहा नभएको मैले यसलाई ड्रप टेस्ट गर्थेँ होइन, मतलब कि यत्तिकै ठाउँबाट खसाल्दा के हुन्छ, माथिबाट खसाल्दा के हुन्छ, अझै छतबाट खसाल्दा के हुन्छ, बाबालाई देखाउँछु। Bye bye, tata, see you next vlog guys, bye.